हेलो ठुलो बाबा,
हेलो,
कस्तो भइरह हजुरको किसानी काम?
यो फार्मिङ राम्रै भइरहेछ। यो फार्मिङले यहाँ एक थाल साग खान पाउने
कति छ साग?
यो रायोको साग, यो रायो, यो सिमी, यो पालुङ्गो, ऊ त्यो छेउतिर जम्मै धनियाँ छ, ऊ त्यो धनियाँ, यतापट्टिको पालुङ्गो, लसुन, यो चाइनिज साग हो
बोक्चोय। यो चाहिँ चाइनिज साग,
वाउ,
है। यो सिमी चाहिँ यस्तो सिमी फल्छ है,
चाइनिज साग हो।
कस्तो ठुलो बाबा?
यस्तो खालको सिमी छ है।
नाइस।
यो हेर है, अब यो चाहिँ यस्तो भइसकेको छ।
फलेपछि फेरि हामी अर्को भिडियो बनाउँछौँ।
ओके, धनियाँ त जति खाने हो।
यो जम्मै धनियाँ हो। फेरि यहाँ जम्मै छरेको छु है मैले। त्यो त्यहाँतिर यो ठाउँ जम्मै धनियाँ छरेको छु मैले।
एउटा खाएर सकेछ, मिठो हुन्छ।
यसरी फेरि जम्मै छरेको छु। यो पालुङ्गो भित्र पनि छरेको छु।
नाङ्ला चाहिँ हाम्रोमा बेथेको साग पनि छ, बेथेको साग छ।
अनि यो कसले लगाएर यतिको भयो त यो?
यो चाहिँ साँच्चै भन्ने भने यो साग चाहिँ मेनुकाले लगाएको हो।
गाजर पनि छ।
यो पालुङ्गो मैले छरे हो आएर, यो धनियाँ मैले छरे हो, ऊ त्यो भ्यान्डा मैले लगाएको हो, त्यो भ्यान्डा मैले लगाएको हो, यो सिमी मैले लगाएको हो, यो मेनुकाले लगाएको हो, ऊ त्यो धनियाँ मेनुकाले लगाएको
कतातिर कर्कलो नि थियो त यहाँ। त्यो कर्कलो नि मेनका भाउजूले हो।
त्यो मिन्ट मैले लगाएको हो।
आमा, यहाँ मैले त देखेकै थिइनँ यो त।
हो। त्यो धनियाँ मेनुकाले लगाएको हो।
सिमी पनि मैले त्यो छेउको अर्को छेउको सिमी पनि मैले लगाएको।
उताको चाहिँ हो, यताको चाहिँ होइन, यो मेरो,
के यो ठुलो पात हो मिन्ट भने?
यो चाहिँ हो तिम्रो
हो, त्यो कालो कालो चाहिँ मेरो हो।
कालो कालो तिम्रो हो।
यो ठुलो पात हो मिन्ट भने? ठुलो बाबा, यो ठुलो पात हो मिन्ट भने?
हो, त्यो चाहिँ
ए बा, मैले त्यस्तो ढ्याम्पुङ मिन्ट त कहीँ देखाएको थिइनँ, हाम्रै घरमा मात्र देखेर।
कुन चाहिँ मिन्ट भन्यो भने मिन्ट धनियाँ हो,
ऊ त्यो
ठुल्ठुलो पात भएको।
ओ यहाँ कर्कलो नि छ।
ऊ त्यो चाहिँ हो।
कर्कलो त भाउजूको हो, मलाई थाहा।
भाउजूको कर्कलो।
आउने बित्तिकै रोप्नु भएको थियो त्यो।
अब त्यसलाई फुटाएर रोपिदिनु पर्यो कि।
अँ, त्यो गरे नि हुन्छ होला है।
त्यसलाई फुटाएर।
फुल्यो भयो, फलेर धेरै भयो भने त मसेर हाल्ने हो क्या ठुलो मम्मी?
गोलभेडा पनि छ हेर्नु है, आउँदैछ गोलभेडा नि, सानो गोलभेडा।
यो बेर्ना उमारेको मेनुकाले रोप्या मैले, फेरि
यो बेर्ना उमारेको मैले हो है।
ससुरा र बुहारीको कम्पिटिसन चलिरहेको छ, कसले कति फलाउने भनेर यहाँ।
सारेको मैले हो।
ड्याडीले नै सारिदिनु भयो हो, मैले चाहिँ बेर्ना उमारे हो।
हो, सबै तर मैले पानी हालिदिएर यतिको भयो
छिट्टो छैन भन्न सक्छु।
प्रियङ्काको हातबाट पानी यहाँ परेकै छैन।
खै खै के छैन
मेरो हातमा पऱ्यो।
तिमीले त खना नि हो नि।
हो नि। अब उहाँले त खनिहाल्नुहुन्छ नि।
मैले खने हो।
खनेको चाहिँ सबै दाइले हो यो खेत पुरै।
सबै होइन, आधी मैले हो।
त्यही नै अब बुढालाई दिउँ भनेको भएन, बुढीलाई दिन पर्यो क्रेडिट पनि।
कति धेरै हो?
ल धेरै नै भएछ, मैले त यत्रो धेरै हुन्छ भनेर चाहिँ सोचेको थिइनँ।
हामीले पनि लाने नि त।
धनियाँ लैजाऊ।
यो कालो कालो सिमी चाहिँ सबै मैले छर्या हो।
त्यो चाहिँ हो।
यो म्याग्नोलिया चाहिँ मैले हो।
हो, सबै प्रियङ्काले घर हामी यता मुभ हुने बित्तिकै प्रियङ्काले
मलेसियामा काम गर्नुहुने नेपालीहरूको लागि राम्रो खबर। मलेसियन सरकारले अब मिनिमम तलब 1700 रिङ्गेट दिँदैछ। फेब्रुअरी 2025देखि लागू।
फेब्रुअरी 2025मा फर्किने बेला भइसक्छ होला।
अन्त ऊ त्यहाँ कान्छ। हेलो, हो, ऊ त्यो गेटबाट हात ल्याएर त्यहाँ कुटो
हेलो कान्छा, 1 किलो हुँदा नि राम्रो लाग्ने हो।
यसो गीत गाउँदै बनाउनु न है तरकारी गर्दा त। यसो गीत सित गाउँदै अलिक गाउँमा जस्तै रमाइलो गर्दै पो टिप्नु पर्यो त, त्यो वात्त परेर टिपेर त के मजा आएर।
गीत गाइदिन्छु मम्मी। आउँदैन। ड्याडीलाई आउँछ नि, ड्याडीलाई।
रेडी रेडी, इन्जोय गर्नु पर्यो क्या प्रोसेसलाई।
के
यसो गाना साना गाउनु पर्यो।
कृषि गरौँ, कृषि गरौँ, स्वस्थ रहौँ, स्वस्थ खाउँ, ताजा खाउँ। यो यही नै हो। यी यहाँ मैले चाहिँ यहाँ आएर पनि एउटा कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर यी कुटो पनि यहाँ आएर किने हो।
है यहाँ छ बुढा यहाँ छु।
राम्रो रहेछ त कुटो त।
यो म आएर किने हो यो कुटो चाहिँ।
ल अरू केही नभने कुटो चाहिँ मैले छाने कि होला, त्यति चाहिँ गरेँ कि हो मैले।
यो कुटो पनि मैले यहाँ आएर किनेर ल्याएको
मैले कुटो नछानिदिएको भए यो कसरी खनिन्थ्यो।
हो।
बिचरा देखेर बानी छ हाम्रो।
त्यसमा केही
Thank you.
यो चाहिँ फुटाएर सार्नु पऱ्यो है यहाँनिर।
पाल्नु पनि मजाले हुँदो रहेछ।
मैले मेरो साथीको घरको देखेर मलाई कस्तो रहर लागेको थियो कि, तर उसको घरबाट खै अर्कै नचिनेको मान्छेको घरमा रोप्या अरे क्या, टाढाको रिश्तेदारकोमा, अनि माग्न मिल्दैन।
के छ र?
रायोको साग थियो क्या त्यहाँ।
ए, कालो रायोको साग।
अझ काला रायो साग पाउनु पाएन भने
त्यो चाहिँ मार्केट प्लेसमा नेपालीहरूले, कुनै कुनै नेपालीहरूले हाले हुन्छ, त्यहाँबाट दिँदा नि हुन्छ।
ए, साग त अस्ति शिव दाईको घरमा नि थियो, मैले त्यतिखेर मलाई बुद्धि नै आएन।
रायोको साग।
खै अँ, साग चाहिँ थियो, आमाले जम्मै कुकुरले खोस्रेर आएन, तर साग चाहिँ नेपालबाट ल्याएको राम्रो साग भन्नुहुन्थ्यो, ज्वाइँले भन्नुभएको थियो क्या आमाले। अँ, ल्याउनलाई बिउहरू रेडी बनाउनु भएको थियो अरे, तर ल्याउन पाउँदैन भन्ने थाहा पाएर अनि पछि फेरि काठमाडौँमै छोडेर आउनु भयो अरे।
धेरै पाएको है।
हरियो डाँडामाथि खल जोत्ने ताती है, खेती गर्ने ताती, हरियो डाँडामाथि खेती गर्ने ताती, माले माले।
पखाल्न चाहिँ मजाले
ल मेरो गोलबेडा के रामा, गोलबेडा
राम, यस्तो कृषक भयो भने के गर्ने होला?
त्यो भए त गइगयो नि, गोलबेडा गइगयो नि, अर्को गोलबेडा गयो कि क्या, अर्को पनि गयो कि यहाँ भन्नु
त्यसो नगरौँ है।
अब त्यो मोल पुगेपछि अनि त्यसको फेद फेदा हालिदिनुपर्छ कि।
गोलबेडा गइगयो नि। ल यो गोलबेडा खेती,
भाउजू, के गर्नुहुन्छ यस्तो ठुलो भएर त यसरी गोलभेडा मार्नु भयो भने त?
यो गोलबेडा खेती छोरी, यहाँ गोलबेडा खेती रोपेको छु, यी ल्याएर यहाँ गोड्दैछु है।
खत्तम भइगयो, खत्तम हो बर्बाद। तर छ हामीसँग गोलभेडा प्रशस्त।
ल्याएर यहाँ यो हाम्रो बेखा
यही दुबो पनि छ है।
दुबो।
नगरको
पूजा गर्नलाई यसो भगवान्।
कहाँ दुबो?
यहाँ दुबो मैले
पर्सि तिहारमा चाहिन्छ नि हामीलाई।
त्यही भएर
त्यही भएर मैले त्यो दुबो जोगाएर राख्नुपर्छ भनेर राखेको थिएँ।
भाइलाई यसो तेलको धारो हाल्न चाहियो नि।
ल अब यहाँ यो पालुङ्गो गोड्दैछु, लसुन छोरी लगाएर मैले यहाँ लसुन मैले आएर रोपेँ है।
तर यो लसुन मलाई मिठो लाग्दैन, त्यही भएर ठिकै छ भन्छु म यसलाई।
ठिक छ, हजुरलाई मिठो नलाग्यो नि लाग्ला लाग्ला नि त,
2 दिन भइसक्यो लसुन हालेर पकाएर भात नै आनन्दले मिठो मारेर खान पाएन आफूले यहाँ।
लाग्नु त लाग्ला नि त।
2 दिन नै भयो क्या ठ्याक्कै।
अस्ति भयो आन्टी कहाँ बिचरा जम्मै खाली।
यहाँ हिजो आफ्नै घरमा नि त्यस्तै थियो। मन नलाई नलाई अचार त खाँदै खाइनँ, अब भोक लागिरहेको थियो, भात त खानु परिहाल्यो दालसँग भने।
यहाँ खेती किसान गर्ने कृषकहरूले ताजा खान पाइन्छ। यहाँ लसुन धन्य छरेको छु है मैले त्यहाँनिर।
यहाँ ऊ के अरे फर्सी पनि रोप्ने होइन?
विचार गर्नु।
फर्सी रोपेको छु, उहाँले रोपेको छु।
ए, दाना कि
दाना।
दाना हो नि त त्यहाँभित्र।
तिनजना ल्या भने है के भने दाना दाना के।
के ठुलो है?
उता घर हुँदा मैले ल्याएको थिएँ, त्यहाँ चाहिँ राम्रो भएन भएको।
खै कहाँको थाहा भएन, तर मैले त्यहाँ भित्र एउटा टिस्युमा बेरेर राखेको थिएँ, अनि मैले त्यही दिएँ ठुलो बाबालाई।
ए, मैले त्यो फर्सी काठमाडौँ फर्सी थियो,
हो, त्यही प्रिन्सलाई देखाएँ अनि मैले रोपेँ।
अँ।
मैले चाहिँ दाना निकालेर सुकाएर आएँ, कसले कहाँ पुऱ्याइदियो भनेर सोचिरहेको थिएँ, सोचमा चाहिँ यहीँ रोप्नलाई राखेको
हो, त्यही हो।
हो, त्यो के अरे पानीपुरी मसलाहरू राख्ने डब्बामा थियो।
त्यहाँ रोपेको छु।
ए अँ, मैले सुकाएर राखेको थिएँ टिस्युमा।
अनि के रहेछ भनेर फाल्न लगाएको थिएँ, अनि बिहा रहेछ, अनि फेरि राखेँ होला भनेर राखेको थिएँ, अनि मैले ठुला ठुलोलाई दिएँ।
त्यति बेला फर्सी चाहिँ भेटिएन उता, आफू त्यसो गर्नु फाल्छु
अनि
यहाँतिर
रहेछ।
कस्तो ब्याडमिन्टन खेल्ने मन लागेको थियो, तर मौसमले साथै दिएन।
तर हावा छ किन झिँगा?
त्यो कति धेरै यार, टिप्दा टिप्दा मलाई त थकै लागिसक्यो।
अब यहाँ है, अलिकति भए त पुगिगयो सागहरू नै
तर गल्छ नि प्रियङ्का, यो साग त पानी धेरै हुन्छ यसमा।
पानी त
गल्छ
दुई छाक पुग्छ होला यसले हामीलाई।
एक साग पुग्छ, दुई साग त हुन्छ।
के अब आज राति यसैमा झोल हालेर खानेकुरा हुने हो?
झोल त हालिँदैन, फ्राई पानी धेरै हुन्छ नि।
ठुलोबाले चाहिँ रोप्दै त्यहाँ हाल्दै मल बनाउँदै गरिरहनु भयो।
ला ड्याडले यो नि उखाल्नु भएछ नि
ल्याउँ न अब भगवान्, अब के त मैले अब
अलिअलि मिस्टेक हुन्छ, नयाँ कृषक हो नि त अस्ट्रेलियाको।
त्यसो त म यहाँको चाहिँ म नयाँ नै हो, यहाँको लागि चाहिँ म नयाँ नै हो।
यहाँ।
यहाँको कुट्टो कोदालो चलाउन अलि राम्ररी जानिसकेको छैन।
पर्खलै एकैतिर यसो खुलाएर त्यो छोरी
यो चाहिँ हाम्रो पिग।
यो चाहिँ फलिनिसक्यो कतातिर हो है।
यहाँ पिग हो, पाकेपछि खान पर्छ।
तर मैले यो फर्स्ट टाइम नै खान ला यो फल।
एउटै हो कि
खाएको त छैन।
यहाँ चाहिँ मल प्रिपेयर भइसक्यो त्यहाँ हाल्नु। मिन्ट मैले आजसम्म यत्रो ठुल्ठुलो पात भएको मिन्ट कहीँ देखाएको थिइनँ, यो हाम्रै घरमा फर्स्ट टाइम देखा हो मैले यत्रो उमेर भइसक्दा।
यहाँ खोर्सानी मरेछ नि त।
हेर एक थोक जोगाए एक थोक मारे।
खोर्सानी छ र त्यहाँ?
छ ड्याडी, यहीँ डल्ले खोर्सानीहरू।
त्यसो नगरिदिनु है, भाउजूको परान बसेको त्यो डल्ले खोर्सानीमा।
तिमीले मेरो कुन चाहिँ लायो है?
है, एउटा जो
घाँस जस्तो छ अनि कुन चाहिँ के हो थाहा नै नहुने रहेछ यहाँ त।
धेरै चिज रोप्ने त जग्गा धेरै छ।
जग्गा चाहिँ फेरि ठ्याक्कै एक रोपनी छ, त्यति पाइया छ अंशमा,
यति आएको छ।
अंशमा यति आएको छ, अब कति रोप्नु त्यतिमा।
यहाँदेखि उता जान मिल्दैन।
यहाँदेखि उता जान मिल्दैन, उताको भाग त खर्साको भागमा छ, गाह्रो छ।
ओके इन्जोय सक्यो होइन त, अब साग लिएर जाने होइन भित्र।
आजको तरकारी कृषि कार्यक्रम
प्रियन्का हजुरको जुत्ता त यहाँ पो रहेछ त।
ल
ए खोजिरहेको थिएँ, यहाँ रहेछ मेरो जुत्ता।
प्रियङ्काको जुत्ता हरायो हरायो भन्नुहुन्थ्यो, त्यहाँ रहेछ।
हाम्रो यो कृषि कार्यक्रमबाट चाहिँ अहिले चाहिँ आज यो हाम्रो आफ्नै बारीमा अर्ग्यानिक बिना ऊ चाहिँ औषधिको।
जुत्ता वा
मेरो पनि केही न केही कन्ट्रिब्युसन छ है यसमा चाहिँ, मेरो पनि छ।
एकदम धेरै। ओके बाई बाई साथीहरू, नेक्स्ट टाइम साग टिप्ने बेला भेटौँला।
के गर्ने होला यो घाँस के होला त यो?
हालिदिने ठुलो बाबा, अलिअलि हालिदिनु पर्यो नि, मल हुन्छ होला नि त।
के होला त यो?
केलाउन चाहिँ मजाले केलाउनु पर्छ यो राखेपछि। अब
पानीले कहाँ पुग्छ अहिले? अब यो के गर्ने होइन, यो अब अहिले त यो त घाँस यो त कुहिँ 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 त हो नि। म औषधि हाल्छु नि। म यो औषधि चाहिँ होइन, ठ्याक्कै भन्नुपर्दा औषधिको यो नर्मली औषधि हो है।
किरा मार्ने।
किरा चाहिँ यो मार्छ भनेको थियो, अब के गर्छ होला। फार्मिङको भन्ने औषधि हुँदैन है मैले आज। फार्मिङ त्यसो हुँदैन। फार्मिङ गर्नलाई यो मलाई त ऊ गोलबेडा फुल दिन्छु कि भन्ने पिर लाग्यो। फार्मिङ त्यसै हुँदैन। प्रेम छ, म यहाँ फार्मिङमा के गर्दैछु,
हजुर ठुलो बाबा
अरूले लाएको बारीमा यस्तो पानी फालेर फार्मिङ हुन्छ?
जल
त्यो घरबाट लाएर जाने अनि अब फार्म आफूले गऱ्यो भने।
सबै राम्रो हुन्छ। यो हिजो गोड्दा मैले
कति बेला गोड्नु भयो नि हिजो?
हिजो र अस्ति ठ्याक्कै पक्रिहालेँ त यसले त।
Okay bye bye. Okay stay tuned.